बागमती प्रदेश त्यसैगरी अन्य मित्र प्रान्तीय सभाहरूबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसैगरी विभिन्न जिल्ला सभाका अध्यक्षज्यूहरू सहित जिल्ला सभाभित्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसैगरी नेपालमा रहेका 80% अहिन्दु मूलवासी मङ्गोलहरूको सत्य तथ्य र निष्पक्ष सूचना आम जनताहरूको बिचमा पुर्याउनका लागि पाल्नुभएका पत्रकार मित्रहरू र यो हलमा पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो स्वागतसहित जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। हामी विश्वको इतिहासमा आज मूलवासी दिवस भव्य रूपमा मनाउँदै आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने मूल निष्कर्षका साथ विश्वभरि नै मनाइराखेको समयमा भने हाम्रो देशमा हाम्रै अनुहारका एउटै पुर्खाका सन्तानहरू फरक फरक कुराहरू लिएर आजको यो दिनलाई मनाइराखेको हामीले देख्न सक्छौँ। युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनका अनुयायीहरू, जसले नेपालका 80% मूलवासी मङ्गोलहरूको अस्तित्वको लागि निरन्तर रूपमा लडिराखेका आम मूलवासी मङ्गोलहरूले विश्वका मूलवासी मङ्गोलहरूले मनाए जसरी नै हामीले पनि यो देशमा 28औँ विश्व मूलवासी दिवस मनाइराखेका छौँ भने हाम्रै अनुहारका एकै पुर्खाका सन्तानहरू आज फरक पहिचान अथवा फरक कुराहरू लिएर आदिवासी अथवा जनजाति भनेर उनीहरूले मनाइराखेका छन्। अवश्य पनि एउटा युक्ति छ, के हो के हो भनेर हामीले अगाडि बढ्यौँ भने त्यो कुराले हामीलाई बुद्ध बनाउँछ र होमा हो भनेर अगाडि बढ्यो भने त्यसलाई हामीलाई बुद्ध बनाउँछ भने जस्तै आज मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण नेता कार्यकर्ताहरूले हामी को हौँ, हामी के हो र म को हुँ भनेर के हो भन्ने प्रश्न राखेर हामी आज महामानव बुद्धको बाटोमा र महामानव डाक्टर गोपाल गुरुङजीको बाटोमा छौँ भने आज हिजो हिन्दू आर्यहरूले जे लेखिदिए, जसरी शरणार्थी बनाइदिए, तिमीहरू जसरी आदिवासी हौ शरणार्थी हौ भनेर भनिदिए, तिनीहरू होमा हो लागेर आज बुद्ध बनेर आदिवासी दिवस मनाइराखेका छन्। त्यसैले अबको दिनमा हामीले के बुझ्न जरुरी छ भने हामी नेपालका 80% मूलवासी मङ्गोलहरूले हिजोको दिनमा शिक्षाको कमीले गर्दा, हरेक कुराहरूले गर्दाखेरि हाम्रा पुर्खाहरूलाई यो सत्य बुझ्नबाट टाढा बनाइएको थियो भने आजको समयमा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोले आज हामी आफ्नो अस्तित्व र अधिकार प्राप्तिका लागि निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र यो यात्रा निरन्तर रूपमा रहिरहनेछ। महामानव बुद्धले देखाउनु भएको समानता, स्वतन्त्रता र भातृत्वले गर्दा आज संसारलाई एउटा फराकिलो दायराबाट हेर्दाखेरि संसारलाई शान्तिको बाटोमा हिँड्ने, विकासको बाटोमा हिँड्ने एउटा महत्त्वपूर्ण भूमिका खेलेसँगै अहिले संसारले बुद्धलाई चिनेको छ। त्यसै गरी लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले गर्दाखेरि नेपालका 80% मूलवासी मङ्गोलहरू मात्र नभएर संसारका मूलवासी मङ्गोलहरूले एउटा अधिकारसहित बाँच्न पाउने र सुनिश्चित गर्न पाउने यात्राको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोले गर्दाखेरि तपाईँ हामी आज यसरी आफ्नो अधिकारको लागि बोल्नको लागि, हिँड्नको लागि निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। हिजो त्यो साम्राज्यवादी तानाशाहले सोचिरहेको थियो, जति बेला विश्वको इतिहासमा हेर्ने हो भने आज मङ्गोल नेसनल अर्गनाइजेसनले लडिराखेको लडाइँ यो नितान्त नेपालको मात्र लडाइँ होइन। अधिकारविहीन रूपले हेर्दाखेरि नेपालका 80% मूलवासी मङ्गोलहरू अन्याय र अत्याचारमा अन्य ठाउँमा भन्दा धेरै अन्यायमा परेका छन्। तर डाक्टर गोपाल गुरुङज्यूले लड्नुभएको लडाइँले संसारका मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि उहाँले लड्नुभएको छ। त्यसैले गर्दा पनि तपाईँ हामीले लडेको यो लडाइँले जति बेला हिजो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जर्मनको कारणले अथवा हिटलरको कारणले गर्दाखेरि भएको थियो र त्यो पश्चिमी मुलुकहरूको शत्रुको रूपमा त्यो जर्मन थियो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हेर्ने हो भने। तर त्यतिखेरका पहिलो विश्वयुद्धका एउटा पावर आफ्नो मुठीमा लिएर बसेको बेलायतले किन जापानमाथि आक्रमण गर्यो त, किन जर्मनमाथि आक्रमण गरेन भन्दा त्यहाँनिर एउटा रेसियल डिस्क्रिमिनेसन भएको कारणले गर्दा अथवा नस्लीय क्रान्ति भएको कारणले गर्दाखेरि त्यो जर्मनका हिटलरका सन्तानहरू आर्य बनेका थिए र जापान उदाउँदै गरेको थियो र त्यतिखेर एउटा संसार आफ्नो मुठीमा लिनुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि त्यहाँका मङ्गोलहरू धेरै अगाडि बढिसकेको थियो। त्यसैले गर्दाखेरि जर्मनमा नहानिकन जापानको हिरोसिमा र नागासाकीमा उनीहरूले आक्रमण गरेर त्यहाँको हरेक कुराहरू ध्वस्त बनाइएको थियो। त्यतिखेर पनि आर्य भिएस मङ्गोलको त्यो लडाइँलाई हामीले हेर्न सक्छौँ। र दोस्रो विश्वयुद्धलाई हेर्ने हो भने पनि त्यो विश्वयुद्धले संसारको पहुँचमा अमेरिकालाई पावरफुल बनायो र बेलायतले आफ्नो पावर अमेरिकालाई सुम्पियो। त्यस पछाडि फेरि पनि विश्वमा मूलवासी मङ्गोलहरूलाई उदाउन दिएन। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङजीले संसार पढिसक्नु भए पछाडि, संसार बुझिसक्नु भए पछाडि पत्रकारिताको माध्यमबाट उहाँ संसार घुम्नुभयो र संसारलाई अध्ययन गर्नुभयो र पढ्नुभयो। त्यो सबै कुरालाई देखिसक्नु भए पछाडि र आफै जन्मेको, आफू हुर्किएको, आफूले टेकेको माटोभित्र पनि 80% मूलवासी मङ्गोलहरूमाथि भइराखेको अन्यायलाई उहाँले देखिसक्नु भए पछाडि आज तपाईँ हामीले सम्मानपूर्वक अगाडि बढिराखेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई उहाँले जन्म दिनुभयो। हिजोको त्यो इतिहासदेखि विश्व राजनीतिमा भएको त्यो क्रान्तिले अहिलेको यो 21औँ युगमा हेर्दाखेरि अहिले फेरि पनि तपाईँ हाम्रै अनुहारका मान्छेहरू विश्वलाई अगाडि बढाउनुपर्छ भनेर विश्वको प्रमुख ठाउँमा पुग्दै गर्दाखेरि विभिन्न खालको रणनीतिहरू भएर तपाईँ हामीलाई अहिले पनि अन्याय र अत्याचारमा पार्ने काम भइराखेको छ। यद्यपि त्यो दुष्प्रयास भने अब असफल भइसकेको कुरा तपाईँ हाम्रा छिमेकी राष्ट्रहरूले विश्व सामु देखिसकेको छ। त्यसैले गर्दा एक दिन महामानव बुद्धलाई केही व्यक्तिहरू गएर सोध्नुभयो, केही चेलाहरूले सोध्नुभयो, भगवान, यो संसारमा कोही मानिसहरू एकदमै दुखी भएर दर्द बोकेर पीडा बोकेर बाँचिराखेका छन्, कोही आलिसन दरबारमा बसिराखेका छन्, सुख शैलमा बसिराखेका छन् र शक्तिको दुरुपयोग गरिराखेका छन्। यो दुवै थरी मानिसहरूलाई हुने खालको एउटा वाक्यांश भनिदिनुहोस् न, अथवा एउटा कुरा भनिदिनुहोस् न, त्यसले ती आलिसनमा बसेका मानिसहरूलाई पनि सेवा गरोस् र मेरो जिन्दगी दुःखै दुःखमा बित्ने रहेछ भनेर अधिकारविहीन भएर बाँचिराखेका मान्छेहरूलाई पनि होस् भनेर ती प्रश्न गर्ने चेलाहरूले सोधिसक्नु भए पछाडि महामानव बुद्धले भन्नुभयो, अवश्य पनि संसारमा दुखी मान्छेहरू पनि छन् र सुखी मान्छेहरू पनि छन्। ती सबैलाई मिल्ने खालको कुरा भनेको सधैँ समय एकै नासको हुँदैन। किनकि आज आलिसन दरबारमा बसिराखेको मान्छे भोलि रोडमा आउन सक्छ र आज दुःख दर्द बेहोरेर अगाडि बढ्दै गरेको मान्छे भोलि त्यो देशको राष्ट्र प्रमुख र त्यो देशलाई हाँक्न सक्छ भनेर महामानव बुद्धले भनिसक्नु भए पछाडि ती उहाँको त्यो प्रश्नहरू जसले गरेका थिए उनीहरूले सुनिसके पछाडि साँच्चै हो रहेछ भनेर महामानव बुद्धको भनाइलाई अनुसरण गरेर उहाँहरू अगाडि बढेको थियो। त्यसै गरी आज पनि समय एकै नासको हुँदैन। हिजो साम्राज्यवाद सहित यहाँका 80% मूलवासी मङ्गोलहरूलाई शोषण गरेका हिन्दू आर्यहरू त्यो दरबार छोडेर हिँड्नु परेको थियो र हिजो अस्तित्वविहीन भएर बाँचिराखेको मूलवासी मङ्गोलहरू आज आफ्नो अधिकार बोल्न सक्ने भएका छन् र भोलिका दिनहरूमा यो कुराहरूलाई स्थापित गर्दै राज्यको महत्त्वपूर्ण अङ्गमा हामीले हाम्रो कुराहरू राखेर मूलवासी मङ्गोलहरूको अधिकारलाई स्थापित गर्ने बाटोमा छौँ। पक्कै पनि आज हामीले यो विश्व मूलवासी दिवस मनाउँदै गर्दाखेरि आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णले महत्त्वपूर्ण भनाइहरूको बीचमा राखिसक्नु भएको छ। संसारका मूलवासी मङ्गोलहरू यहाँ यो देशमा सयौँ रिगोबेट्टा मान्छेहरू जन्मिरहँदा हिजो ग्वाटेमालामा लडेको त्यो रेकोबेटाको लडाइँले आज संसारले विश्व मूलवासी दिवस भनेर मनाउन पाएका छन्। र नेपालको परिप्रेक्ष्यमा महामानव युगपुरुष डाक्टर गोपाल गुरुङजीको दूरदर्शी देनले तपाईँ हामीले यो विश्व मूलवासी दिवस र यहाँका बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्वको लागि हामीले निरन्तर रूपमा लड्न पाएका छौँ। त्यसैले गर्दाखेरि म आज यहाँ पाल्नुभएका सम्पूर्ण साथीहरू र विश्वभर रहेर विश्व मूलवासी दिवस मनाइराख्नुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई यही कार्यक्रम मार्फत उहाँहरूलाई यो 28औँ विश्व मूलवासी दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विश्व मूलवासी दिवसले तपाईँ हाम्रो शिर ठाडो बनाएर सदैव सत्य बाटोमा हिँडेर हामी 80% मूलवासी मङ्गोलहरूको हक हित र अधिकारलाई स्थापित गर्दै संसारका मूलवासी मङ्गोलहरूलाई एक बनाउने र अगाडि बढ्ने यो एकबद्धतालाई निरन्तर रूपमा अगाडि बढाउनको लागि हामी सामेल हुनेछौँ। त्यसका लागि हाम्रो लागि मङ्गोल नेसनल अर्गनाइजेसन नै काफी छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो आजको कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण समय, मैले आज दिएको समयले मेरो भोलि आउने छोराछोरी मात्र नभएर भोलि आउने भावी पिँढीहरूले आफ्नो स्वतन्त्रताको महसुस गर्न पाउँछन् भने, यो देशमा अधिकारसहित बाँच्न पाएको महसुस गर्छन् भने योभन्दा महत्त्वपूर्ण कुरा त केही होइन। त्यसका लागि त मैले एउटा शब्द भने पनि त्यहाँ गएर मैले सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई सुनाउनुपर्छ भनेर विभिन्न जिम्मेवारी साथ मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न तह र तब्कामा रहनुभएका तपाईँ सम्पूर्ण मित्रहरू आएर आफ्नो हक अधिकार र अस्तित्वको लागि यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र युग पुरुष डाक्टर गोपाल गुरुङजीले देखाउनु भएको बाटो सँगसँगै आज तपाईँ हामीले हिँड्दै गरेको यो राजनीतिक यात्रामा श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू आजको समयमा तपाईँ हाम्रो बिचमा भन्दै राख्दै आउनुभएको छ। र अब आउने निर्वाचनमा हामीले अवश्य पनि जित सुनिश्चित गर्नुपर्छ र गर्नेछौँ भन्ने कुरा उहाँले राखिसक्नु भएको छ र धेरै अग्रज व्यक्तित्वहरूले पनि राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले हिजोको स्थानीय तहको निर्वाचनलाई जुन ढङ्गबाट हामीले भोग्यौँ, निहाल्यौँ, हेऱ्यौँ र त्यही भाग लिएर आइसके पछाडि हामीले जति पनि मत प्राप्त गऱ्यौँ त्यो मतलाई सुरक्षित गर्दै त्यो मतमा अझ प्लस पोइन्ट, त्यसमा अझ मतहरू जोड्नका लागि हाम्रो अगाडि मङ्सिर महिनाको लागि फेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भइसकेको छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले अब आउने निर्वाचनमा हामीले जति सक्दो मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाएर अगाडि बढ्नुपर्ने तपाईँ हाम्रो अगाडि एउटा चुनौती र सम्भावना छ। यो सम्भावनालाई बोकेर तपाईँ हामी निरन्तर रूपमा फेरि पनि जनताहरूको घरमा जाँदै आएका थियौँ, जानेछौँ र फेरि पनि यो निर्वाचनमा हामीले भाग लिइसके पछाडि हामीले एउटा रिजल्ट निकालेर हाम्रो जुन हामीले बढ्दै गरेको यात्रालाई अझ बलियो बनाउनका लागि अगाडि बढ्नेछौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र अबको दिनमा जति पनि मूलवासी मङ्गोलहरू आज तपाईँ हामीलाई आजसम्म जति पनि राजनीतिक दलहरूले जितेर आए उनीहरूले तपाईँ हामीलाई जहिले पनि बाटो, कुलेसा, पुल बनाइदिउँला, स्कुल बनाइदिउँला, यस्तै भौतिक कुराहरूको मात्रै विकासको कुरा गरेर तपाईँ हामीलाई जहिले पनि दास बनाइराख्यो। तर तपाईँ हाम्रो मानसिक चेतना विकास गर्ने, तपाईँ हामीलाई शिक्षा प्रदान गर्ने, तपाईँ हाम्रो एउटा तेस्रो नेत्र खोलिदिने काम चाहिँ कहिले पनि यिनीहरूले गरेनन्। किन भन्दा यिनीहरूलाई शिक्षा दियो भने, यिनीहरूलाई चेतना दियो भने यिनीहरू भोलि चेतनशील हुनेछन्, जाग्नेछन् र आफ्नो राष्ट्र खोज्नेछन्, आफ्नो भूमि खोज्नेछन्, आफ्नो अधिकार खोज्नेछन् भन्ने कुरा उनीहरूले बुझेको र उनीहरूका सन्तानलाई बुझाइएको कारणले गर्दा त्यो कुराबाट तपाईँ हामी वञ्चित भइराख्नु परेको अवस्था छ। यद्यपि अहिलेको समयमा तपाईँ हामीले यस्तो महाविश्वविद्यालय पाएका छौँ। त्यो महाविश्वविद्यालय भनेको फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले जन्माइदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हाम्रो चेतना वृद्धि गर्नुपर्छ, तपाईँ हामीले शिक्षा प्राप्त गर्नुपर्छ र तपाईँ हाम्रो तेस्रो नेत्र पनि खोल्नुपर्छ र संसारलाई हेर्ने त्यो दूरदृष्टि बनाउनुपर्छ भनेर तपाईँ हामीलाई पढाउँदै बुझाउँदै र कक्षा दिँदै आएको छ मङ्गोल नेसनल अर्गनाइजेसनले। र यही शिक्षाले नै भोलि आउने हाम्रो पिँढीहरूले यही देशमा बाँचेर जसरी आज विश्वका मूलवासी मङ्गोलहरू संसारमा चन्द्रमामा पुगिसके, संसारलाई म संसारको मालिक हुँ भनेर देखाइसके, त्यो कुरामा पुग्नको लागि तपाईँ हामी अब एकजुट हुने बेला आएको कुरा तपाईँ हामीले गाउँ गाउँमा बस्ती बस्तीमा गएर भन्नुपर्नेछ। र मुख्यतः विश्व मूलवासी दिवस 28औं विश्व मूलवासी दिवस मनाउँदै गर्दाखेरि तपाईँ हामीले जसरी हृदयमा हामीले बग्दै गरेको त्यो रगतहरूमा हामीले मङ्गोलपन देख्छौँ, मङ्गोल अस्तित्व देख्छौँ र अनुभव गर्छौँ, त्यसले भोलि आउने एउटा पिँढीहरूको भविष्यलाई एउटा फराकिलो बनाउनेछ र आफ्नै देशमा राष्ट्रपति, प्रधानमन्त्री र यो देशका महत्त्वपूर्ण ठाउँहरूमा पुग्ने एउटा बाटो भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईँ हामीले बुझेको कारणले गर्दा तपाईँ हामी यहाँ छौँ र तपाईँ हामी बुद्ध बन्ने बाटोमा छौँ। र जसले आज आदिवासी जनजाति भनेर त्यो दिवस मनाइराखेका छन्, उनीहरू बुद्ध बनिराखेका छन्। केही पैसामा बिकेर, केही आश्वासनहरूमा बिकेर उनीहरूले जनतालाई भ्रम छरिराखेको छ। र संसारभरका सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस् र सत्य के हो, एउटा यथार्थ के हो त्यो भन्ने बाटोमा तपाईँ बुझ्न आउनुहोस्। त्यो बुझ्नको लागि तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले साथ दिनेछ भन्ने कुराहरू म राख्दै म अन्तमा फेरि पनि यहाँहरू सम्पूर्णलाई 28औं विश्व मूलवासी दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु र यहाँहरूको यात्राहरू निरन्तर रूपमा सही र सत्य बाटोमा लम्किरहोस् र चोमोलुङमाको शिरमा जसरी मूलवासी मङ्गोलहरूले यात्रा गर्नुभएको थियो, त्यसै गरी तपाईँ हामीले लिएको यात्राले यो देशका 80% मूलवासी मङ्गोलहरूको यही देशमा पढ्न पाउने, हाँस्न पाउने, खेल्न पाउने र यही देशमा शासन गर्न पाउने र यही माटोसँग खेलेर, यही धरतीसँग खेलेर, यही जङ्गलसँग जलसँग सम्बन्ध गाँसेर यही माटोमा खेलेर सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई एउटा शान्तिको, बुद्ध जन्मेको देश, युग पुरुष डाक्टर गोपाल गुरुङ जन्मेको देश र संसारका मूलवासी मङ्गोलहरूको उत्पत्ति थलो यही नेपाल हो, यही देश हो, यही भूमि हो भनेर भनेको देश भनेर चिनाउनको लागि र संसारमा सबैभन्दा अग्लो शिर बनाएर बसेको चोमोलुङमाको शिर यही बुद्धको देशमा छ भनेर चिनाउनका लागि तपाईँ हामीले अब यात्रा गर्न जरुरी छ भन्ने कुराहरू म राख्दै अब आउने दिनमा तपाईँ हामीले लिएको निर्णयले एउटा निश्चित ठाउँमा नेपालका मूलवासी मङ्गोलहरूलाई पुर्याउनेछ। पुर्याउनका लागि तपाईँ हामीले गरेको जुनसुकै कदमहरू तपाईँ हाम्रो मुक्तिको लागि काफी हुनेछ। त्यसैले गर्दा आज तपाईँ हामीले यो स्थानीय तहको जुन चुनावमा हामीले भोगेर आयौँ, हिजोको दिनमा विभिन्न राजनीतिक दलमा तपाईँ हामीलाई जुन चाहिँ ठाउँमा तपाईँ हामीलाई प्रयोग मात्रै गरिराख्थ्यो, तपाईँ हामीलाई चाहिँ एउटा भोटर ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिराखेको थियो र अब जुन नेतृत्व तहमा चाहिँ तपाईँ हामीलाई जान दिएको थिएन। त्यसले चाहिँ के गर्यो भन्दा अहिलेसम्म तपाईँ हामीलाई दास बनायो। अवश्य पनि हिजो तपाईँ हाम्रा पुर्खाहरू सोझो भएको कारणले गर्दाखेरि सत्य बाटोमा लाग्दा लाग्दै पनि हिजो कहीँ कतै बटुवा बनेर आएका बटुवाहरूलाई पाहुना सम्झेर बास दिएको कारणले गर्दा त्यही पाहुनाले तपाईँ हाम्रो पुर्खालाई चाहिँ मारेर तपाईँ हामीलाई टुहुरा बनाएर आज यो अवस्थामा पुर्याइसकेको कुरा तपाईँ हामीले बुझिसकेका छौँ। र अब त्यस्ता बटुवाहरूलाई हामीले यो देशमा बास त दिएका छौँ, त्यही बटुवाहरू नै फेरि यो देशको मालिक बन्नको लागि तपाईँ हामीलाई आदिवासी जनजाति शरणार्थी बनाइराखेको कुरा तपाईँ हामीले भुल्नु हुँदैन। तपाईँ हामी मूलवासी हो भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन भन्दै तपाईँ हामीले जति पनि मूलवासी मङ्गोलहरूलाई भेट्छौँ उहाँहरू सम्पूर्णलाई यही कुरा हामीले भनौँ। र हिजो प्रयोग मात्रै बनाएर तपाईँ हामीलाई एउटा रद्दीको टोकरी मात्र बनाएर हिँडिराखेका हिन्दू आर्यहरूले तपाईँ हामीलाई जहिले पनि हरेक ठाउँमा बल प्रयोग गर्ने ठाउँमा तपाईँ हामीलाई प्रयोग गरियो र बुद्धि प्रयोग गर्ने ठाउँमा चाहिँ तपाईँ हामीलाई कहिले पनि जान नदिएको कारणले गर्दा तपाईँ हामी जहिले पनि यो देशमा दास बनेर बसिराख्नु पर्यो। र त्यो मुक्तिको बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको मङ्गोल मुक्तिको बाटो नै हो। र आज तपाईँ हामी स्थानीय तहदेखि लिएर जिल्लाको हरेक मिटिङहरूमा जाँदाखेरि तपाईँ हामीले त्यहाँका हरेक प्रशासनिकदेखि लिएर त्यहाँका सम्पूर्ण प्रमुख व्यक्तिहरूसँग तपाईँ हामी सँगै बसेर बहस गर्न सक्छौँ। हामी मूलवासी हौँ यो देशको भनेर हामीले निर्वाचनमा लड्दै गर्दाखेरि हामीले त्यो लड्ने फर्ममा चाहिँ हामीले मूलवासी मङ्गोल भनेर त्यहाँ फर्ममा हामीले भरेर बुझाएका थियौँ। हरेक ठाउँमा तपाईँ हामीले त्यसरी चाहिँ एउटा बहस गर्ने ठाउँमा हामी पुगिसकेका छौँ। तर त्यो राजनीतिक चेतना नभएको भए त तपाईँ हामी जहिले पनि दास भएर हिँडिराख्नु पर्ने थियो। र तपाईँ हामीले यो देशको राजनीतिक यात्राहरू के भइराखेको छ भन्ने कुरा पनि बुझ्न पाउने थिएन।
त्यसो हुनाले राजनीतिक यात्रा जसरी युगपुरुष डाक्टर गोपाल गुरुङजीले भन्नुभएको तपाईँ हाम्रो सम्पूर्ण मुक्तिको बाटो भनेको नै राजनीतिक चेतना हो भनेर भनिदिनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँ हामी अब राजनीतिक यात्रामा निरन्तर रूपमा अगाडि बढिराख्नेछौँ र अन्तमा यो महत्त्वपूर्ण समयले यो संसारभरका मूलवासी मङ्गोलहरूलाई एउटा खुसीको दिन, एउटा मुक्ति दिएको दिन र हामी मूलवासी मङ्गोल हौँ भनेर चिनाएको दिन, यो दिन तपाईँ हाम्रो लागि सदैव महत्त्वपूर्ण छ। र आज देशका हरेक कुना कन्दराहरूमा मूलवासी मङ्गोलहरूले यो कार्यक्रम मनाइराखेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनको छातामुनि रहेर र देशभन्दा बाहिर जति पनि छरिएर रहनुभएका मूलवासी मङ्गोलहरूले पनि हामी आजको यो 28औँ विश्व मूलवासी मङ्गोलहरू जुन रूपमा हामीले मनाइराखेका छौँ, यसले चाहिँ तपाईँ हाम्रो ऐक्यबद्धतालाई अझ महत्त्वपूर्ण बनाएको छ। र यो आजको कार्यक्रममा जति पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, धेरै साथीहरू आउनुभएको छ। तपाईँहरू धेरै साथीहरूले आज मात्र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा जान्नुभएको, बुझ्नुभएको र आज मात्र यो कार्यक्रममा आउनुभएको पनि हुन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँ जो जो मार्फत आउनुभयो उहाँहरूसँग सम्बन्ध राखेर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो अस्तित्वको बारेमा बुझ्नको लागि उहाँहरूसँग सम्बन्ध गाँसेर मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा निरन्तर रूपमा अगाडि बढ्नको लागि साथ रहनुहोला भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा पाल दिनुभएकोमा सम्पूर्ण प्रमुख अतिथिसहित सम्पूर्ण अतिथिजीहरू र यहाँहरू सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी यात्राहरूमा फेरि पनि हामी मङ्गोल मुक्तिको यात्रा हामी फेरि निरन्तर रूपमा जोडिनै रहनेछौँ। त्यो पुल यात्राहरूमा, चौतारीहरूमा निरन्तर रूपमा तपाईँ हामी फेरि भेटिनै रहनेछौँ भन्दै म यहाँहरूको माझबाट बिदा हुँदै आजको यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।